माथिको गेटबाट चाहिँ हामी चाहिँ आएको, अहिले चाहिँ यता आइपुग्यौँ।
होचो ठाउँ, सबभन्दा गर्मी ठाउँ।
हेलो, नेपालको सबैभन्दा होचो ठाउँ पनि आइयो है आज। कमल फुल रहेछ। यो कमल फुल फुलेको यस्तो दामी देखिने रहेछ यार है।
अन्त हिमाल पहाडमा चाहिँ डुङ्गा चलाउने, नेपालकै होचो ठाउँमा जुन पानी नै पानीको छ त्यहाँ चाहिँ डुङ्गाको त नमुना छैन।
नमुनै छैन,
नामै छैन।
सरकार चाहिँ कहाँ हराइरहेछ भन्ने कुरा चाहिँ मेरो चाहिँ आयो क्या।
यहाँको के अरे
नेतृत्वहरू चाहिँ कहाँ हराइरहेछन् होइन, एउटा हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ हो क्या।
सरकारहरू उल्टा काम मात्रै गर्छ। त्यो के अरे अस्ति भनेको थियो नि,
नेपालकै सबैभन्दा होचो
सरकारको एउटा अङ्ग यहाँ हुनुहुन्छ र मैले उहाँलाई भनेको कि हाम्रो नेपालको उहाँहरू जस्तो इनोभेटिभ
ल ठिक छ,
अस्ति प्रधानमन्त्रीले के अरे हामी पनि यस्तै उड्ने कार बनाउँछौँ भन्छ।
व्यक्तित्वहरू, महिला होइन, यो ठाउँ
अब उड्ने कार त्यो अब पहिला ग्रास लेभल बनाउनु पऱ्यो नि त, ग्रासै छैन अनि माथि त्यो कुरो मात्रै ठुलो
नेपालकै सबैभन्दा होचो ठाउँ होइन यो।
होचो, गर्मी पनि यही।
सक्नुभयो केवल सर?
भन्नु भन्नु कन्टिन्यू भएन।
पहिला एउटा फोटो सोटो खिचौँ अनि गफ गर्दै लागौँ, धेरै बेर उयो नगरौँ क्या भरे।
अन्त एउटा ग्रुपिङ चाहिँ खिचौँ न गरिदिउँ नगरौँ, रात
यहाँ त
अरूभन्दा पनि त्यो एउटा।
पर्छ।
हाम्रो टिकट पर्छ भित्र आउन हामी मान्छेको टाउकोतिर। वाउ,
अब पहिला सबै खुल्ला चाहिँ देखिन्थ्यो, अहिले सबै बोट बिरुवाहरूले गर्दा देखिँदैन। गाउँ गाउँ चाहिँ बनाएको छ के अरे।
ओ कस्तो राम्रो रहेछ नि हौ ठाउँ त। आहा,
अघि चारले हरिण थियो नि यो चारले अघि त्यहाँनिर हामी तल आएको।
ए अच्छा, धन्यवाद धन्यवाद टु you. Finally अहिले चाहिँ हामी यहाँनिर चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा चाहिँ आइपुगेका छौँ। अनि अहिले चाहिँ हामी गेटदेखि थोरै भित्र प्रवेश गरेका छौँ। अब यहाँको के कसो रहेछ यहाँको बारेमा चाहिँ केही मलाई चाहिँ थाहा छैन। अब यता लेखेको पनि होला, यता बुबुलाई थाहा पनि होला। म चाहिँ अब तपाईँलाई देखाउने छु है त। माथिको गेटबाट चाहिँ हामी चाहिँ आएको, अहिले चाहिँ यता आइपुग्यौँ। अनि दुईजना हाम्रो जिल्लाको अध्यक्ष बुबु र एकजना अब हाम्रो कोशी प्रदेशको सदस्य हाम्रो बुबु, दुईजना बुबुहरू चाहिँ आफ्नो व्यस्तताको कारणले फर्किनु भयो। हामी यतिजना चाहिँ अहिले यहाँ आएको छौँ।
कति बिस्तारै बोलेको हो हाम्रो ब्लग बनाउने बहिनी चाहिँ मनमा नै बोल्छ, अलि साह्रै बोल न।
टपिक सुन्नु पऱ्यो नि फेरि त्यस्तो भन्नु भने।
नेपालको सबभन्दा होचो ठाउँ, सबभन्दा गर्मी ठाउँ।
हेलो, नेपालको सबैभन्दा होचो ठाउँ पनि आइयो है आज। कमल फुल रहेछ। यो कमल फुल फुलेको यस्तो दामी देखिने रहेछ यार है।
अन्त
यो फुलेको भए चाहिँ क्या साँच्चै
अझै फुलेको छैन, भर्खर चिचेला लाग्दो रहेछ।
अन्त राम्रो देखिन्थ्यो। कसो अरे? लु लु लु,
त्यो पानी सुक्छ होला नि त।
हिमाल पहाडमा चाहिँ डुङ्गा चलाउने, नेपालकै होचो ठाउँमा जुन पानी नै पानीको छ त्यहाँ चाहिँ डुङ्गाको त
नमुनै छैन।
नामै छैन, नामै छैन।
नमुना छैन। सरकार चाहिँ कहाँ हराइरहेछ भन्ने कुरा चाहिँ मेरो आयो क्या।
यहाँको के अरे
नेतृत्वहरू चाहिँ कहाँ हराइरहेछन् होइन, एउटा हुनु पर्यो भन्ने
सरकारहरू उल्टा काम मात्रै गर्छ।
यहाँको
चाहिँ हाम्रो चाहिँ सोचाइ हो क्या।
त्यो के अरे अस्ति अस्ति भन्दैछ नि,
नेपालकै सबैभन्दा होचो ठाउँ होइन।
सरकारको एउटा अङ्ग यहाँ हुनुहुन्छ र मैले उहाँलाई भनेको कि हाम्रो नेपालको चाहिँ उहाँहरू जस्तो इनोभेटिभ
ल ठिक छ,
अस्ति प्रधानमन्त्रीले के अरे हामी पनि यस्तै उड्ने कार बनाउँछौँ भन्छन्।
व्यक्तित्वहरू, महिला होइन, यो ठाउँ
अब उड्ने कार त्यो अब पहिला ग्रास लेभल बनाउनु पऱ्यो नि त, ग्रासै छैन अनि माथि त्यो कुरो मात्रै ठुलो
नेपालकै सबैभन्दा होचो ठाउँ होइन यो।
होचो, गर्मी पनि यही।
सक्नुभयो केवल सर?
भन्नु भन्नु कन्टिन्यू कन्टिन्यू भएन।
लु लु, पहिला एउटा फोटो सोटो खिचौँ अनि गफ गर्दै लागौँ।
अन्त एउटा ग्रुप इन्ट्री खिचौँ न, गफ दिउँ नगरौँ,
धेरै बेर उयो नगरौँ कि भरे
हामी त टाढो जानु छ।
म त
रात पर्छ।
अरूभन्दा पनि त्यो एउटा सामान लिनु।
तपाईँ त झन् गाडी कहाँदेखि पाउनु छ?
आज डम्बुखाइ बस्छु होला, अब भ्याउँदिनँ जान।
आज बसाइदिए त्यहीँ हुन्छ मुखा।
लु न,
ल फोटो खिच्यो भने यता बस्नु पर्यो।
होइन, यतैपट्टि यो निकालौँ न, राष्ट्रिय झन्डा
यो चाहिँ निकाल्नु पर्यो नि त।
प्रमिला
कहाँ रहेछ भन्ने कुरा।
हजुर,
यहाँ दामी आउँदो रहेछ हौ।
एन्डीलाई यता पर्छ नि त।
यता पर्छ। कति बजी हो? 4 बजी हिँड्यौँ, 4 बजी होइन अहिले?
हजुर अँ बज्यो बुबु।
किन कराइरहेको, किन कराइरहेको?
प्रेम बुबु र म चाहिँ उहाँको आफ्नै घरमा आइसकेका छौँ। हामी चाहिँ बिचबिचमा कता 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 अब आफ्नै कार्य व्यस्तताको कारण बिचबिचमा छोड्दै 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 हाम्रो पार्टी छुटेको छ। यो चाहिँ हाम्रो प्रेम बुबुको घर रहेछ। यहाँ चाहिँ हामी आइपुगेका छौँ। अनि अब चाहिँ म गाडीमा जान्छु, बुबुले मलाई माथि चोकसम्म पुर्याउनुहुन्छ। अनि बुबुले चाहिँ यहाँ खाजा खाएर जाउँ, म चोकसम्म पुर्याइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। मेरो खुट्टामा चाहिँ एकदमै साह्रो खुट्टाले चाहिँ मलाई अपाङ्ग जस्तै बनाएको छ। यो चाहिँ हाम्रो बुबुको घर, हाम्रो झापा जिल्लाको, हाम्रो बुलुङको झापा जिल्लाको सदस्य हुनुहुन्छ उहाँ चाहिँ। यस्तो गजबको आफ्नै घर रहेको छ। यस्तो ठुलो, यस्तो गजबको, यतातिर यस्तो दामी घर छ हाम्रो बुबुको। मेरो खुट्टा यस्तो बिजोग भएको छ मेरो त के भन्नु र खै।